भल्गारिटी भित्रायो भन्ने बारेमा चाहिँ
त्यही त त्यसैले भल्गारिटीको
विकृति भन्ने कुरा एउटा, अब अहिले भिजुअलमा भल्गारिटीहरू आयो भन्ने खालको कुरा पनि आयो होइन?
हजुर हजुर
अब एउटा गीत, केही गीतमा त अब कुराहरू पनि उठिरहेको छ।
हजुर।
तपाईँलाई चाहिँ नेपाली लोकगीतको म्युजिक भिडियोमा, नेपाली लोकगीतको शब्दहरूमा भल्गारिटी भित्रायो जस्तो लाग्छ लाग्दैन? त्यो पनि लाग्दैन?
भल्गारिटी नै भित्राएको जस्तो चाहिँ मलाई लाग्दैन। त मलाई त्यस्तो आपत्तिजनक कुराहरू चाहिँ लाग्छ। जस्तै अहिले मैले खुलेआम बजिरहेकै सुनिरहेको हुन्छु अहिले मकैबारी दर्याम दर्याममा अहिले सायदै सबैभन्दा धेरै टिकटक त्यही गीतमा बनाएका छन् जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्दैन दाइ।
लाग्दैन।
हजुर
मापदण्ड के भयो भने चाहिँ तपाईँको विचारमा के कुरा भइदियो भने चाहिँ अब चाहिँ त्यो चरम सीमा क्रिटिकल पोइन्ट हो, अब चाहिँ भल्गारिटी सुरु भयो, अब चाहिँ विकृति सुरु भयो भन्ने फिल हुन्छ?
हजुर। यस्तो हुन्छ कि दाइ, त्यसको मापदण्ड पनि हजुरको त्यो देशको संस्कृति, त्यहाँको संस्कार, जस्तै साउदी अरबमा बस्ने मान्छेहरूको लागि मुख देखाउनु आपत्तिजनक कुरा हो, मुख देखाउनु आपत्तिजनक कुरा हो। र युकेको मान्छे र अमेरिकाको मान्छेलाई फेरि नाङ्गै न्युड हुनु पनि आपत्तिजनक होइन, होइन, होइन।
अब यसो गरौँ न, हाम्रो देशको हिसाबले कुरा गरौँ न त।
सो हजुर हजुर, अब हाम्रो देशको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ I think हामीले चाहिँ हाम्रो संस्कार चाहिँ हामीले खोक्रो रूपमा मात्रै लिइरहेछौँ कि एकदमै हुन्छ नि, लिन ग्रहण गर्न पनि खोजिरहेछौँ, त्यसलाई निभाइ पनि रहेको छैनौँ, निभाइ पनि रहेको छैनौँ।
अब राखेको छैनौँ।
जस्तै हामी संस्कृति र संस्कारको कुरा गरिरहेछौँ, हाम्रो संस्कृतिमा ढाका टोपी, दौरा सुरुवाल, गुनियो चोलो त हाम्रो संस्कृति हो नि त, होइन? हामीले त प्रत्येक ठाउँमा त्यो चिजहरू, जस्तै राष्ट्रले पनि तपाईँको टेलिभिजन कर्मीहरू होस् अथवा कुनै मिडिया समारोह होस्, काहीँ होस्, त्यहाँनिर चाहिँ आफ्नो राष्ट्रिय पोसाकहरू चाहिँ अनिवार्य जस्तोले गरेको भए हामीले त्यो चिजको कन्टिन्यू हुन्थ्यो।
ओके।
हामी हर कुरामा फ्रिडम छौँ है, हामीले लाउने कुरादेखि लिएर हामीले बोल्ने कुरादेखि लिएर हर कुरामा फ्रिडम छौँ हामी, र हर कुरामा फेरि हामी कन्जर्भेटिभ हुन पनि खोजिरहेछौँ फेरि, होइन? सो यहाँनिर चाहिँ हाम्रो यो नहुनुको कारण चाहिँ राज्यले चाहिँ एउटा मापदण्ड नबनाउनु हुन्छ नि। अनि हाम्रो देशमा चाहिँ हुन्छ राजनीति गर्दाखेरि पनि जम्मा विदेशीको सिको गर्नु, फलानु देशमा त यो नियम छ, यो लगाउनुपर्छ। हजुरको हाम्रो नेपालमा त 18 वर्षको बच्चालाई चाहिँ हात समाएर स्कुल लानु पर्दैन नि, पर्छ र दाइ? पर्दैन। हाम्रो देशमा त एउटा बच्चा 10 वर्ष पुग्यो भने आफूभन्दा सानो बहिनीको संरक्षण गरेर बस्नुपर्ने अवस्था छ, बहिनीको जिम्मेवारी लिएर बस्नुपर्ने अवस्था छ। एउटा 8 वर्षको बच्चाले 6 वर्षको 3 वर्षको बहिनीको भाइको जिम्मा लिएर बस्नुपर्ने अवस्था छ, र त्यसको बाउआमाले त बाहिर गएर काम गरेर त्यो जिन्दगी गुजारा गर्नुपर्ने अवस्था छ, होइन? हो, यो अवस्थामा चाहिँ हामीले चाहिँ अहिले जस्तो हामीले 18 प्लसको कुरा गरिरहेको छौँ, हामीले विवाहको कुरा, कानुनको कुरा गरिरहेका छौँ हामीले, होइन? हाम्रो पहिला पहिला चाहिँ विवाह किन चाँडो गरिदिनुहुन्थ्यो भन्दाखेरि एउटा त उमेरको हदबन्दी भइहाल्यो, एउटा अपोजिट कुराहरू भयो, नाजायज सम्बन्ध कहलिने भएर पनि चाँडो गरिदिन्थ्यो। अर्को कुरा जिम्मेवारीको कुराहरू पनि हुन्थ्यो। 13 वर्षको बच्चालाई अर्को 14 वर्षको बच्चासँग बिहे गरिदियो भने दुईजना कम्युनिटीमा बस्थ्यो, होइन? त्यो बच्चालाई हामीले एक्लै छोडेर बाहिरको काम गर्न त जान सक्दैन नि त, बाउआमा सक्दैन थियो। त्यो यावत कुराहरूले गर्दाखेरि चाहिँ त्यति बेलाको मान्छेहरूलाई त्यो नै सही लाग्यो, त्यो डिसिजन सही लाग्थ्यो, होइन? घरमा ल्याइदिइसकेपछि दुईजना मिलेर गर्छन्, मिलेर बस्छन्, हामी बाहिर गयो भने केही फरक पर्दैन भन्ने त्यो जिम्मेवारीको कुराहरू हुन्थ्यो कि त्यो त्यसरी नै सर्भाइभ गर्थ्यौँ कि हामीले जीवनलाई। र हामी एडभान्स हुँदै हुँदै जाँदाखेरि हामी पढे लेख्यौँ, हामीले संसार बुझ्यौँ, हामीले नयाँ तरिकाले आधुनिक तरिकाले कामहरू गर्न थाल्यौँ। यो गर्दै जाँदाखेरि अहिले हामीले चाहिँ ल अब 18 वर्ष हुनुपर्छ भनेर अहिले हामीले चाहिँ 18 वर्षको बच्चालाई पनि बच्चा मान्न थालिसक्यौँ। हाम्रोतिर त हजुर थाहा छ त, पहिला 18 वर्षमा त बाउ भइसक्थ्यो, उसले त्यो 18 वर्षको बच्चाले अर्को बच्चाहरूको जिम्मेवारी निभाइसक्ने बेला हुन्थ्यो, होइन? सो त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ मापदण्ड चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो देशको सिचुएसन, त्यो देशको सर्भाइभल, त्यो देशको अवस्थाहरू कस्तो छ, त्यो चिजहरूलाई मध्यनजर गरेर त्यहाँ चाहिने आवश्यक कुराहरू के हो, कस्तो खालको मापदण्ड बनाउँदाखेरि चाहिँ त्यहाँको जनताहरूले, त्यहाँको दर्शक श्रोताहरूले चाहिँ सुरक्षित महसुस गर्छन् र आफ्नो संस्कार सुरक्षित भएको महसुस गर्छन् पछिसम्म पनि। अहिले त हाम्रो भाषै हराएको अवस्था छ। मगरहरू मगर भाषा बोल्न छोडिसके, गुरुङहरू गुरुङ भाषा बोल्न छोडिसके, अहिले सबैजना इङ्ग्लिसमा गइसके। सबैजना स्कुलमा हेर्नुहोस्, अहिले मान्छे नेपालीमा सक्दैन। म नेपालीमा फेल भएँ, इङ्ग्लिसमा पास भएँ भन्छ, यो गर्वको कुरा त होइन नि त, होइन नि त।
होइन,
सो यो कुरालाई चाहिँ जस्तै भल्गारिटीको, ग्ल्यामर्सको, म्युजिकको, मुभी जति पनि कुराहरू छ, यो कुराहरू चाहिँ एउटा हामी नेपालीहरूलाई चाहिँ सुटेबल हुने तरिकाले
बनाइदियो हुन्थ्यो, राज्यले बनाइदियो हुन्थ्यो,
राज्यले एउटा मापदण्ड बनाउनु पर्छ र एउटा कोही कसैलाई चाहिँ ल तैँले चाहिँ यो खालको मापदण्ड तैँले हेर्नुपर्छ भनेर कसैलाई चाहिँ त्यो जिम्मा दियो भनेपछि त्यो सबै कुराहरू आफै डिसिप्लिनमा आउँछ।
दियो भने राम्रो।
अब अहिले हामीले गरे जस्तो हावाको भरमा त्यो हचुवा तालमा एउटा दोहोरी गीतमा दाइ मानव रामजी खानको अहिलेको लुकी लुकी भन्ने गीत विवादमा छ, किनभने त्यो स्विमिङ पुलमा शब्द माल भन्ने शब्द त उहाँले गर्नुभएको छ, भिजुअलमा आपत्ति छैन भन्नुभएको छ, भिजुअलमा पनि आपत्ति छ उहाँहरूको लागि होइन।
त्यहाँ एउटा शब्दको कारणले गर्दा
जस्तै हाम्रो नेपाली संस्कारमा त बिकिनीमा दोहोरी गीतमा नाच्ने त होइन, तर परिस्थिति अहिले मान्छेले बिकिनीलाई सिम्पली लिन थालिसक्यो होइन।
होइन।
पहिला हामी खोलामा गएर हामी र खेल्ने भन्थ्यौँ पौडी खेल्नलाई, अहिले हामी स्विमिङ पुलमा खेल्न थाल्यौँ, अहिले स्विमिङ पुलहरू बन्न थाले भनिसक्यो। त्यो त सिचुएसनले क्रिएट गरे हो नि त, त्यो गीत सङ्गीतलाई त सिचुएसनले क्रिएट गरे हो होइन। र त्यही चिजलाई अहिले मान्छेले भल्गर पनि भन्न थालेको छ। कतिपयले चाहिँ दोहोरीमा चाहिँ यस्तो सिनहरू हुनु हुँदैन थियो, यो शब्द हुनु हुँदैन थियो भन्न पनि थालेको छ। एट the same time लोक दोहोरीको थ्रोबाट लोक दोहोरीको मोटिभ भनेको चाहिँ संस्कार र संस्कृति बचाउनु हो भनिन्छ होइन। तर त्यो लोक दोहोरी हेरिरहेको एउटा बच्चाले के अरे हाई गर्मी भन्दै यो वाला स्टेप पनि त गरिरहेछ नि त, कि त्यहाँ सेन्सर लगाउँ, त्यस्ता सामग्रीहरू नेपालबाट प्रस्तुत गर्न पाइन्छ कि पाइँदैन, ती चिजहरू बच्चाहरूले हेर्न मिल्छ कि मिल्दैन, पहिला त्यो रोक लगाउँ पहिला होइन, अनि बल्ल हामी संरक्षण गर्न थालौँ होइन। एउटा दोहोरी गीतमा चाहिँ बिकिनी लाउँदाखेरि चाहिँ विकृति आउने होइन, तर खुलेआम नेसनल टेलिभिजनहरूबाट, खुलेआम अरू मिडियाहरूबाट होइन हाई गर्मी गर्दै त्यो आपत्तिजनक स्टेप त्यो बच्चाले गरिरहेको पनि देख्दाखेरि चाहिँ त्यसले चाहिँ कस्तो प्रभाव पार्छ त भन्ने कुरा हो।
एकदम सही हो।
सो त्यही हो, मापदण्ड बन्न जरुरी छ।
त्यो पनि है।
हजुर।